सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
लापरवाहीको दण्ड। अहिले मोटर गाडीको जमाना छ। लापरवाही साथ गाडी चलाएर अरूलाई चोट पुर्याउने र अरूको ज्यान लिने व्यक्तिको निम्ति देशको नियम कानुनले विभिन्न दण्ड जरिवाना तोकेको छ। गाडी चलाउँदा मात्र होइन, कति मानिसहरू घर बनाउँदा पनि लापरवाही गर्छन्। कतै इनार वा खाल्डो खनेर वा कुनै संरचनालाई धराप पारेर छाड्ने गर्छन्। यस्ता अपराध वा खाल्डोहरूमा बालबालिकाहरू परेर मरेका र घर धनीले दण्ड जरिवाना भोग्नु परेको घटनाहरू पनि सुनिने गर्छ। कुनै पनि व्यक्तिले कुनै पनि लापरवाहीको काम गर्छ र त्यसले अरूलाई चोट पुर्याउँछ वा अरूको ज्यान लिन्छ भने त्यस व्यक्तिले अवश्य दण्ड सजाय पाउँछ। इजरायलीहरूको बीचमा कस्तो प्रकारको क्षति पुर्याएमा कस्तो प्रकारको दण्ड जरिवाना गर्ने भन्ने विषयमा परमेश्वरले मोशाद्वारा नियम कानुन नै दिनुभयो। मानिसको ज्यान लिने र पशु नै भए पनि त्यो दोषी ठहरिनेछ र त्यसको प्राणको साटो प्राण दिनुपर्ने भन्ने कुरा आजको पाठमा देख्छौँ। कुनै गोरुले कसैको कमरा वा कमारीलाई मार्यो भने चाहिँ चाँदीको 30 सिक्का तिर्नुपर्ने रहेछ। पुरानो नियममा कमराको मोल कति नै रहेछ। हाम्रो प्रभु येशू पनि हामी पापीहरूलाई बचाउन कमरो बन्नुभयो। फिलिपी 2:7 बताउँदछ। उहाँको प्राणको साटो यहूदा इस्करियोतलाई चाँदीको 30 सिक्का तिर्न पुजारीहरू राजी भए। मत्ती 26:15 बताउँदछ। हामीले गरेको गल्तीका दण्ड जरिवाना प्रभु येशूले भोग्नुभयो र हामीलाई परमेश्वरको क्रोधबाट बचाउनुभयो। प्रभु येशूलाई धन्यवाद। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।